यस पछाडि अब यहाँनिर अर्को क्वेसन छ है। अर्को क्वेसन चाहिँ के भनेको छ भन्दाखेरि, यो क्वेसन 2062को क्वेसन गऱ्यौँ हामीले भर्खर। यस पछाडिको क्वेसन चाहिँ यहाँनिर छ, 2063को क्वेसन छ है। के भनेको छ भन्दा यो क्वेसन चाहिँ 4 मार्क्सको क्वेसन हो, तर 4 मार्क्सको जस्तो नै छैन, यो एकदम सजिलो क्वेसन छ। हामीले यो पहिले कोर्समा पनि पढेकै क्वेसन हो। 63को क्वेसन नम्बर 8को बी भनेको छ, 4 मार्क्सको क्वेसन हो। यहाँनिर के भनेको छ भन्दाखेरि if y equals to x को power 1 by 1 factorial plus x square by 2 factorial plus x cube by 3 factorial हुँदै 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 यो कहाँसम्म पुग्ने हो अरे? To infinity. अनि प्रुभ that, हामीले प्रुभ गर्नुपर्ने कुरा के छ त? Prove that x equals to y minus 1 by 2 को y square plus 1 by 3 को y cube plus, sorry, minus 1 by 4 को y को पावर 4 हुँदै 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 यो चाहिँ टु इन्फिनिटीसम्म पुग्ने हो अरे। यही क्वेसनलाई तपाईँहरूले अर्को रूपले हेर्नुपर्दा कसरी पनि देख्न सक्नुहुन्छ भन्दाखेरि x equals to y minus y square by 2 plus y cube by 3 minus y को पावर 4 बाई 4 यस्तै हुँदै हुँदै इन्फिनिटसम्म यो पनि देख्न सकिन्छ है। यो एउटै हो, दुइटैको कुराहरू एउटै नै हो। अब यहाँनिर सल्भ गर्न एकदमै सजिलो कुरा छ है, यो चाहिँ एकदमै सजिलो कुरा। यसमा हामीले केही पनि गर्नु पर्दैन। अब यसमा हामीलाई क्वेसनले दिएको कुरामा बस दुईवटा चेन्ज गऱ्यो भने स्याट्टै ठ्याक्कै एन्सर आइहाल्छ है, दुईवटा मात्र चेन्ज। यसमा तपाईँहरूलाई की पोइन्ट भनेको के थाहा हुनुपर्छ भन्दा इको पावर एक्स भनेको के हो, यति कुरा थाहा पाउनु भयो भने सबै कुरा सकिन्छ है। भन्नाले यसलाई तलमाथि पार्ने कुरा। अब हेर्नुहोस् है, हामीलाई क्वेसनले दिएको नै छ, गिभन हामीलाई के दिएको छ? Y equals to one by, sorry, y equals to एक्सको power 1 by 1 factorial plus एक्सको power 2 by 2 factorial plus एक्सको power 3 by 3 factorial plus हुँदै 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 यो चाहिँ कहाँसम्म पुगेको छ? इन्फिनिटसम्म पुगेको छ। क्वेसनले दिएको कुरा त यो भयो। अब यसलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि प्रुभ गर्नुपर्ने कुरा चाहिँ के छ? यो छ होइन, भनेपछि त्यसलाई घटाउनु पर्यो। त्यसको लागि हामीले के गर्न सक्छौँ त भन्दा यहाँनिर एउटा वान, यतापट्टि पनि एउटा वान थप्नुहोस्, यहाँ पनि एउटा वान थप्नुहोस् है, जोड्ने है। Adding one on both sides भनेर लेख्दा पनि हुन्छ, नलेख्दा पनि फरक पर्दैन। 1 plus x factorial by 1 plus x two factorial, A x factorial होइन है, एक्सको पावर वान हो, अनि एक्सको cube by 3 factorial plus वाइको, सरी, एक्सको पावर 4 बाई 4 फ्याक्टोरियल, यस्तै यस्तै हुँदै जान्छ। कहाँसम्म? यहाँसम्म। यसलाई तपाईँहरूले के लेख्न सक्नुहुन्छ? एक्सको power 0 by 0 factorial, एक्सको power 1 by 1 factorial plus एक्सको power 2 by 2 factorial plus एक्सको power 3 by 3 factorial plus एक्सको power 4 by 4 factorial, यसरी पनि लेख्दै जान सक्नुहुन्छ। र हामीलाई थाहा नै छ यो चिज भनेको के को फर्मुला हो? यति भनेको इको पावर एक्सको फर्मुला हो। यसको साटो तपाईँहरूले डाइरेक्ट इको पावर एक्स लेखिदिनु भयो भने हेर्नुहोस् त, यो कुरा वान प्लस why भनेको इको पावर एक्स रहेछ। अब हामीले लगमा पढेको कुरा यहाँनिर युज गऱ्यौँ भने के हुन्छ त? यसलाई हामीले यो एक्स आउँछ यतापट्टि होइन, अनि यहाँनिर लग लेख्ने, अनि यो ई आउँछ तलपट्टि र यो चिज आउँछ यतापट्टि, यति नै हो नि। वान प्लस why यो भयो। अब यो हेर्नुहोस् त, अब यसको फेरि फर्मुला के हो? यसको फर्मुला त हामीले लगको फर्मुला त थाहा छ नि, वान प्लस एक्सको फर्मुला लगको हो। त्यही फर्मुला लगाउँदाखेरि यसलाई हामीले y minus y square by 2 plus y cube by 3 minus y 4 by 4 यसरी लेख्न सक्छौँ। तर अब यही कुरालाई हामीलाई क्वेसनले ठ्याक्कै सोधेकोसँग मिलाउन पर्यो भने y minus 1 by 2 y square plus 1 by 3 y cube minus 1 by 4 वाइको पावर 4 यसरी पनि लेख्न चाहिँ सकिन्छ है। ल, यो भयो, यति नै हो, 4 मार्क्स सकियो है। हामीले के गऱ्यौँ भन्दाखेरि एकचोटि यहाँनिर एक्स वान जोड वान थप्यौँ, वान थपे पछाडि यो कुरा चाहिँ यसको फर्मुला भन्ने थाहा पायौँ हामीले। त्यसबाट हामीले लग क्लास 11मा पढेको त्यो लगको कुराहरू युज गरेर यो लेख्यौँ, अनि यसमा चाहिँ हामीले फर्मुला लगाएर यो लेख्यौँ, जुन हाम्रो एन्सर नै थियो, सकियो होइन, केही पनि गाह्रो थिएन। अब यस्तै क्वेसन छ फेरि ठ्याक्कै यसकै कोरोल्यारी भन्दा भनेर बुझ्दा पनि भयो, एउटै खालको क्वेसन छ है। यो चाहिँ 2064को क्वेसन हो। यो पनि 4 मार्क्सकै क्वेसन छ। के भनेको छ भन्दा if Y equals to x minus 1 by 2 x square plus 1 by 3 एक्सको cube minus गर्दै गर्दै, सरी, माइनस गर्दै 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 यो चाहिँ कहाँसम्म पुग्छ थाहा छैन। सो that हामीलाई देखाउनु पर्ने कुरा चाहिँ के छ? So that x equals to y plus 1 by 2 factorial y square plus 1 by 3 factorial y cube plus हुँदै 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 यो छ। अब हेर्नुहोस् है, यसमा हामीले के गर्छौँ त भन्दाखेरि पहिला सुरुमा हामीलाई यो कुरा त दिएकै छ। दिएको कुरालाई हेर्नुहोस् है त। हियर हामीलाई दिएको कुरा चाहिँ के हो? Y equals to x minus 1 by 2 x square plus 1 by 3 x square हुँदै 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 गएको छ। अब हेर्नुहोस् त, यो भनेको के को फर्मुला हो? ठ्याक्कै यो कुरा भनेको हामीले अघि लास्टमा युज गरेको फर्मुला जुन थियो नि, यो फर्मुला ठ्याक्कै यही कुरा हो है। यसलाई मैले कसरी लेख्न सक्छु त? लग ई अनि वान प्लस एक्स भनेर लेख्न सक्छु। यही अघिकै कुरा हो। अब यो डाइरेक्ट लेख्दा भयो है। यो चाहिँ फर्मुला हो। फर्मुला चाहिँ तपाईँहरूले ख्याल गर्नु पर्यो। फर्मुला याद छ भने यो डाइरेक्ट लेख्न पाइन्छ है। यो यहाँनिर यसमा वाइ भएको केसमा यहाँ why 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 राख्यौँ हामीले। ठ्याक्कै त्यसरी नै यहाँनिर के थियो त? यसमा चाहिँ एक्स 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 थियो। त्यही भएर मैले यहाँनिर यो एक्सलाई यहाँनिर ल्याएर लेखेँ। अरू कुराहरू त केही पनि फरक छैन। अब यो भनेको के हुन्छ त? यो भनेको तपाईँहरूले फर्मुला खोल्नु पर्यो भने यो भनेको चाहिँ इको पावर, सरी, अब यही कुरालाई तपाईँहरूले फर्मुला खोल्नु पर्यो भने ई भनेको बेस हो, यहाँनिर आउँछ। यो वाइ भनेको यहाँ पावरमा आउँछ र यो यतापट्टिको भाग चाहिँ यहाँ अगाडि आउँछ। यो त हामीले लगको कुराहरू पढेकै हो, होइन? क्लास 11मै पढेको कुराहरू हो यो लग खोल्ने कुराहरू। यो भयो। अब यसलाई मैले के लेख्न पाएँ त? यसलाई मैले हेर्नुहोस् है, अर यो इको पावर वाइलाई मैले यदि खोल्नु पर्यो भने यो भनेको 1 plus y by 1 factorial plus y square by 2 factorial plus y cube by 3 factorial plus हुँदै हुँदै जान्छ। अब यो वान र यो वान त पोजिटिभ वान हो, काट्न पाइयो। यसलाई तपाईँहरूले x equals to by 2 factorial plus 3 factorial यसरी लेख्न सक्नुहुन्छ, जुन चाहिँ हामीलाई सायद क्वेसनले सोधेको कुरा थियो होला। यही कुरा हो। अब यहाँ वाइ मात्रै भनेको रहेछ। यो वाइ मात्रै देखाउनुको लागि तपाईँहरूले यो भनेको त जसै वान नै हो नि त, यसलाई हटाउँदाखेरि पनि खासै फरक नपर्ला। ल, अब चाहिँ कुरा मिल्यो होला है। सकियो, 4 मार्क्स आयो है। ल, अब नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन छ 2065को question. Prove that 1 by 1.2 equals to 1 by, sorry, plus 2.2 square plus 1 by 3.2 square, sorry, 2 cube plus हुँदै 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 इक्वल्स टु लग ई को पावर 2। यहाँनिर प्याटर्न ख्याल गर्नुहोस् तपाईँहरूले। यहाँनिर 1 भयो भने यो 2को पावर 1 छ, यहाँनिर 2 हुँदा यो 2को पावर 2 छ, यहाँनिर 3 हुँदा यो 3को पावर 3 छ। यस्तै यस्तै हुँदै गएको छ है। यो प्याटर्न ख्याल गर्नुभयो भने सजिलो हुन्छ कि। अब हेर्नुहोस् है, यो प्याटर्नलाई मैले अलिकति मिलाएर लेख्न खोजेँ भने यो कस्तो बन्ला त? अर हुन त मैले यहाँनिर एलएचएसबाट स्टार्ट गरेँ। यही प्याटर्नलाई मैले हल्का मिलाएँ भने यो कस्तो लेख्न सक्छु भन्दाखेरि यति कुराहरूलाई एक ठाउँमा लेख्न सकिन्छ अनि डिभाइड बाई 1 2 त्यो के के छ त्यो कुराहरू लेख्न सकिन्छ। यति कुराहरूलाई एक ठाउँमा लेख्न सकिन्छ है। योलाई जस्तै यो भनेको के भयो भन्दाखेरि वान बाई एबीलाई मैले 1 by b whole divided by a लेख्न पाउँछु कि पाउँदिनँ भन्दाखेरि यो पाउँछु। रेसिप्रोकल गरेर मैले यो लेख्न पाउँछु। यो दुइटै कुराहरू एउटै हो। ठ्याक्कै त्यसरी नै लेख्नु पर्दा यिनीहरूलाई मैले के के लेख्न पाएँ? 1 by 2 by 1 plus 1 by 2 square by 2 plus 1 by 2 cube by 2 cube, sorry, 2 cube by 3 plus हुँदै हुँदै जाने भनेको छ। त्यस पछाडि नलेखौँ। यो भनेको के होला त? वान बाई टूको पावर वान बाई वान प्लस, अब यसलाई मैले यो बाहिर निकाल्न पाउँछु नि, किनकि यो त वान स्क्वायर यस्तो एउटै त हो नि। वानको त स्क्वायर भयो नि वानै हो, क्युब भयो नि वानै हो, पावर फोर भए पनि वानै हो। भनेपछि वान बाई टूको मैले यसलाई के लिन पाएँ त? यसरी स्क्वायर लिन पाएँ, बाई टू हुने भयो। वान बाई टूको क्युब लिन पाएँ, बाई थ्री हुने भयो। यसरी नै यो बढ्दै जान्छ। अब यिनीहरूलाई फेरि मैले के गरेँ त भन्दाखेरि माइनस कमन लिइदिएँ भने यिनीहरू सबैबाट है, यहाँबाट सबैबाट मैले माइनस कमन लिएँ भने यिनीहरूको अगाडि सबैमा माइनस अगाडि लाग्छ। 1/2 छ, यसलाई मैले ल यसरी नै राखेँ। माइनस यो भनेको माइनस 1/2को स्क्वायर बाई 2 भयो। यो पनि माइनस, एउटा माइनस त अगाडि कमन आइसकेको छ नि त, भनेपछि यहाँनिर माइनस हुन्छ है, माइनस कमन लिएको माइनस 1, यसरी बुझ्दा भयो, बाई 3, यस्तै हुँदै हुँदै जान्छ। अब यो भनेको के भयो त? यो चिज भनेको के को फर्मुला हो? के को फर्मुला हो? यो भनेको यदि तपाईँहरूले यहाँनिर यसलाई एक्स सम्झिनु भयो भने, यो सबैलाई यो एक्स हो भनेर बुझ्नुभयो भने, 1/2लाई एक्स सम्झिनु भयो भने यो भनेको कस्तो फर्मुला भयो त? Minus x minus x square by 2 minus x cube by 3 यस्तो भयो। र यो के को फर्मुला थियो? यो भनेको लग 1 माइनस एक्सको फर्मुला थियो। भने पछाडि अब हामीले त्यही कुरा लेख्न पाइयो, minus log e 1 minus x भनेको हामीले यहाँ के भनेको छौँ? यो 1/2लाई हामीले एक्स यतिलाई 1/2लाई भनेको हो नि त, भनेपछि 1/2 यहाँनिर राख्न पाइयो। अब यसलाई हामीले खोल्यौँ भने यो के होला त? यसलाई हामीले खोल्यौँ भने माइनस लग ई, यसलाई हामीले के भन्न सकियो? माइनस लग ई 1/2 भन्न सकियो। भन्न सकियो कि सकिएन? यहाँनिर लग ई छ यो ब्राकेटभित्र है, यो भन्न पाइन्छ है। यो चाहिँ हामीले कसरी 1/2 गऱ्यौँ भन्दा 1 माइनस 1/2 भने कति हो? यो यता जान्छ, 2 माइनस 1/2 हुन्छ भनेको 1/2 नै आउँछ। त्यसरी लेखेको है, यो दुइटाको क्यालकुलेसन गरेर यो निकालेको हो। यो भनेको के भयो त? यो भनेको माइनस लग ई 1/2 जस्तै भयो। यसलाई मैले के लेख्न पाएँ? यहाँनिर माइनस छ नि त, यो माइनसलाई हामीले लगको प्रपर्टी हो, यहाँनिर माइनस बनाउन सकिन्छ। भनेको लग ई 1/2को पावर माइनस 1, यो लगको प्रपर्टी हो है। यो भनेको के हुने भयो त? अब यो माइनस 1 भयो भने, यो माइनस 1 भइसके पछाडि हामीले यसलाई के गर्न सकिन्छ? यो जस्तै यो चाहिँ यसको यो यति पार्ट छुट्टै हो, यति हो है, यति हो है। यो भएको चाहिँ यहाँनिर माइनस यो कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै बुझाउनु पर्दाखेरि माइनस लग ई 1/2 भयो नि त। यो भनेको के भयो त? जेरो माइनस यस्तो जस्तो देखिन्छ के, होइन? अब यहाँ अगाडि जे राख्दा नि भयो नि त। यो कुरा नि म तपाईँहरूलाई बुझाइदिन्छु है। यो खासमा लगको प्रपर्टी हो। माइनस लग ई 1/2 भनेको छ, यसलाई मैले जेरो जस्तो पनि राख्न पाउँछु। अब जेरो भनेको के हो? Log e 1 minus log e 1/2 जस्तो भयो। अब हेर्नुहोस् त, log a minus log b भनेको के हो? लग ए बाई बी हो। भनेको log e 1 by 1/2 जस्तो हो। यो भनेको 1/2को पावर 1/2 लेख्दा पनि, सरी, 1 लेख्दा पनि पाइयो। यसलाई तपाईँहरूले डाइरेक्ट लग ई 2 लेख्दा पनि पाइयो। कुरा एउटै नै हो है। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। यो भनेको के लेख्न पाइयो त? हामीले डाइरेक्ट लग 2, लग ई 2 लेख्न पाइयो। ल, यसरी चाहिँ हामीले सल्भ गर्छौँ र सायद क्वेसनले हामीलाई यही कुरा प्रुभ गर्न भनेको थियो होला। यहाँनिर केही पनि त्यस्तो नयाँ काम गरेनौँ है हामीले। यहाँ माइनस कमन लिने एउटा नयाँ काम भयो, एउटा माइनस कमन लियौँ, एउटा चाहिँ यिनीहरूलाई एक ठाउँमा लगेर राख्यौँ, अनि त्यस पछाडि त लगको फर्मुला लगाउँदा बित्तिकै एन्सर आयो, होइन? ल, सकियो। यो भइसके पछाडि अब हाम्रो नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसनमा चाहिँ के भनेको छ भन्दा prove that 2/3 factorial plus 4/5 factorial plus 6/7 factorial। यो क्वेसन चाहिँ कहाँ छ भन्दाखेरि यो क्वेसन हो है, यो भयो। अनि त्यस पछाडि अर्को चाहिँ हामीलाई के सोधेको छ? Log e 2 equals to 1.2 वाला क्वेसन भनेको यो क्वेसन हो। 1.2 वाला क्वेसन भनेको कहाँ छ भन्दाखेरि 1.2 यो क्वेसन भयो। अनि त्यस पछाडिको क्वेसन चाहिँ अब चाहिँ यो चाहिँ हामीले गरेको छैन, यो क्वेसन चाहिँ सल्भ गरौँ ल। यहाँनिर चाहिँ के दिएको छ भन्दाखेरि ल हेर्नुहोस् है, prove that 1 plus 1 plus 2 by 2 factorial plus 1 plus 2 plus 3 by 3 factorial plus 1 plus 2 plus 3 plus 4 by 4 factorial plus हुँदै हुँदै यो इन्फिनिटसम्म जाँदाखेरि यसको भ्यालु चाहिँ यो आउँछ, प्रुभ गर भनेर सोधेको छ। अब यो कसरी प्रुभ गर्ने भन्दाखेरि यो एकदमै सजिलो कुरा छ है। यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा तपाईँहरूले यहाँनिर के प्याटर्न देख्न सक्नुहुन्छ एउटा भन्दाखेरि यो 2 छ नि, यहाँनिर पनि 2 छ, यो 3 छ, यहाँनिर पनि 3 छ, यो 4 छ, यहाँनिर पनि 4 छ। यो कस्तो प्याटर्नमा छ? सिक्वेन्स एन्ड सिरिजबाट हामीले यदि यसको एन्थ टर्म सिक्वेन्स एन्ड सिरिजमा पढेको जस्तै एन्थ टर्म निकाल्न खोज्यौँ भने यो भनेको के छ त? यसको एन्थ टर्म भनेको टिएन भनेको कस्तो छ त? हामीले जति यसलाई जोड्दै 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 गयौँ एनसम्म, त्यसलाई त्यही एनको फ्याक्टोरियलले डिभाइड गर्दैछौँ। भनेको के भयो त? यदि मैले यसलाई 1 plus 2 plus 3 plus 4 plus गर्दै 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 एनसम्म पुऱ्याएँ भने यो के हुन्छ? ठ्याक्कै यही एनको फ्याक्टोरियलले डिभाइड गरेको छ। यो भयो भनेको के भयो त? अब फेरि sum of numbers up to n terms भनेको के हो त? N times n plus 2, sorry, 1 by 2 हो, डिभाइडेड बाई यो एन फ्याक्टोरियल त छँदैछ। यो भनेको के हुन्छ हेर्नुहोस् है त। यो भनेको n times n plus 1 by 2 times n factorial। यो मैले के गरेको? रेसिप्रोकल गरेको। यदि मैले यो एन फ्याक्टोरियललाई खोल्न खोजेँ भने एन फ्याक्टोरियललाई मैले n times n minus 1 factorial पनि लेख्न पाउँछु, होइन? हो, त्यही लेखेँ है त। ल, यो भनेको एन माइनस 1 फ्याक्टोरियल लेखेँ। यो हुँदा एन र एन त काट्न पाइयो नि त। भने पछाडि के बाँकी रह्यो त मसँग अब? एन माइनस वान, सरी, यो भयो, ठिक छ, एन अनि 2 एन, एन माइनस 1 है। ल, यसलाई अब अझै अझै मिलाउने हो त। एन प्लस 1 छ, पहिला यो भनेको एन प्लस वानसम्म पुग्यो अनि टु एन माइनस वानको फ्याक्टोरियल भयो। यसलाई पनि हामीले एन माइनस वानसम्म पुऱ्याउन सक्यौँ भने केही केही राम्रो हुन्थ्यो। ल हेर्नुहोस् है, यो भनेको एन प्लस वान हो नि त। वानलाई मैले टू माइनस वान भनेको पनि कति हो? वान नै हो। भनेपछि वानको साटो मैले टू माइनस वान राखेँ एकछिनको लागि। यो किन राखेको हो भन्दाखेरि यो फ्याक्टोरियलवालालाई पनि म अलिकति रिड्युस गर्न सक्छु यसबाट। यो भनेको के आउँछ त? N plus 2 minus 1 by 2 n minus 1 factorial। यो भनेको के हुन्छ त? एन अनि माइनस वानलाई मैले अगाडि राखेँ, plus 2 by 2 times n minus 1 factorial गरेँ। अब मैले के गरेँ भन्दा यिनीहरूलाई छुट्याइदिएँ, यति लिएँ एउटा, एउटा यति लिएँ। यसरी छुट्याउँदाखेरि यो के होला त? N minus 1 by n minus वानको factorial 2 times plus 2 by 2 times n minus वानको फ्याक्टोरियल। टू र टू गयो। अब हेर्नुहोस्, एन माइनस वान छ, एन माइनस वान यहाँनिर भयो बाई टू। अब एन माइनस वानको फ्याक्टोरियल भनेको फेरि के होला? एन माइनस वान फ्याक्टोरियल भनेको n minus 1 times n minus वानको पनि माइनस वान फ्याक्टोरियल होला। भनेको एन माइनस वान अनि एन माइनस वान माइनस वानको फ्याक्टोरियल प्लस यो भनेको वान बाई एन माइनस वानको फ्याक्टोरियल जस्तो भयो। एन माइनस वान र एन माइनस वानलाई काट्यौँ भने 1 by 2 times n minus 2 factorial plus 1 by n minus वानको फ्याक्टोरियल। यतिसम्म हामीले पुऱ्यायौँ। यसमा हामीले के गर्यौँ भन्दाखेरि पहिला सुरुमा दिएको सिरिजको, यति लामो हुँदैन है, मैले बुझाइ बुझाइ गरेर यति लामो भएको हो। तपाईँहरूले सर्टकट युज गर्नुभयो अथवा डाइरेक्ट कन्सेप्ट लगाउन सक्नुहुन्छ भने अझै छोटोमा पनि गर्न सक्नुहुन्छ है। यसबाट चाहिँ हामीले के गर्यौँ भन्दा यो दिएको सिरिजको एन्थ टर्म मात्रै निकालेको हो। त्यो एन्थ टर्मले के गर्छ भन्दाखेरि हामीलाई sum up to n टर्मसम्म पुऱ्याउँछ। कसरी पुऱ्याउँछ हेर्नुहोस् है त। यो हेर्दाखेरि हामीले के भन्न सकिन्छ? यो हेर्दाखेरि हामीले टी1 भनेको फर्स्ट टर्म भन्नु पर्यो, होइन त? यहाँनिर नेगेटिभ फ्याक्टोरियल आयो भने चाहिँ यो जिरो हुन्छ, प्लस वान, वान माइनस वान भनेको वान बाई जेरो फ्याक्टोरियल जस्तो भयो है। यो वान माइनस वान हुने भएर यहाँनिर एनको भ्यालु त वान आयो नि त, टिएनमा एनको भ्यालु वान आयो। टी2 भनेको के होला? यो भनेको वान बाई 2 टाइम्स 0 फ्याक्टोरियल आयो है। यहाँ के भयो भन्दाखेरि यो 1 बाई एन माइनस 2 फ्याक्टोरियलमा मैले यो 1 राख्दाखेरिको केस है, 1 राख्दाखेरि चाहिँ यो चाहिँ 1 बाई एन अनि 1 minus, sorry, 1 by 2, 1 minus 2 जस्तो भयो भनेको माइनस 1 फ्याक्टोरियल भयो। यो भनेको 0 हुन्छ है। त्यही भएर मैले यहाँनिर 0 राखेँ। अनि त्यस पछाडि अर्कोमा चाहिँ के थियो त? अर्को यो पछाडि आएको चाहिँ 1 बाई एन माइनस 1को फ्याक्टोरियल हो। अब 1 मैले यहाँ त 1नै राखेको छु भनेको त 1 बाई 0 फ्याक्टोरियल भयो। यसरी आएको है। यो भइसके पछाडि अब यो तलपट्टिकोमा चाहिँ हामीले अर्को के गर्नुपर्ने भयो त? Plus 1 by 2 minus 1 factorial, that is 1 factorial। अनि T3 भनेको के भयो? 1 by 2 dot n minus 2 भनेपछि 3 माइनस 2 भनेको 1 फ्याक्टोरियल आयो, प्लस 1 बाई 2 फ्याक्टोरियल। यस्तै यस्तै हुँदै जान्छ, यस्तै यस्तै हुँदै बढ्छ। अब हामीले यो सबैलाई जोड्यौँ भने एडिङ अल इक्वेसन्स, सबै इक्वेसन्समा हामीले के देख्न सक्छौँ त भन्दाखेरि हेर्नुहोस् है, अब यहीँ पनि तपाईँहरूले 1 बाई 2 राख्न चाहिँ केही पनि फरक पर्दैन है। यसमा पनि म तपाईँहरूलाई कमन हुनको लागि चाहिँ 1 बाई 2 टाइम्स 0 बनाएर लेखेँ है। यो कुरा एउटै नै हो। अब के देखिन्छ भन्दा सबैमा 1 by 2, 1 by 2, 1 by 2 त आइरहेको छ होइन? सबैमा अगाडि 1 by 2, 1 by 2 आइरहेको छ नि त। योवाला पोर्सनलाई हामीले एकातिर लेख्छौँ र बाँकीवाला पोर्सनलाई एकातिर लेख्छौँ। पहिला सुरुमा त यो भनेको के हो भयो? एडिङ अल इक्वेसन्स गर्दाखेरि यो भनेको 1 बाई 2, अनि 1 बाई 2मा चाहिँ यो 1 बाई 2 कमन लिन मिल्नेवाला भागहरू जोड्ने, यिनीहरू मात्र जोड्ने। यहाँ तिनवटा दिएको छ, तिनवटालाई मात्र जोड्ने। अनि त्यसलाई ठिक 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 गरेर हामीले देखाउँला। यो भनेको 1 बाई 0 फ्याक्टोरियल आयो एउटा, एउटा 1 बाई 1 फ्याक्टोरियल आयो, एउटा 1 बाई 2 फ्याक्टोरियल आयो। तपाईँहरूले यो 0 थप्न मन छ भने थप्दा नि भयो, तर जोडेको केही अर्थ हुँदैन। सो यत्तिकै छोड्दा पनि केही फरक परेन। त्यस पछाडिकोमा चाहिँ हामीले यो पछाडिको भागहरूलाई राख्छौँ। भनेको के के भयो त? 1 by 0 factorial plus 1 by 1 factorial plus 1 by 2 factorial, यस्तै हुँदै हुँदै जान्छ। यो भनेको के भयो त? यो अगाडिको चिजले पनि दिने हामीलाई ई नै हो, यसले पनि दिने हामीलाई ई नै हो। यो भनेको त ईको फर्मुला हो नि त। भनेपछि 1 by 2 e, 3 by 2 e सकियो। यही कुरा प्रुभ गर्न भनेको थियो, केही पनि गाह्रो भएन है। हामीले यहाँ के गर्यौँ भन्दाखेरि पहिला सुरुमा यसको जेनरल टर्म निकाल्यौँ। यसको जेनरल टर्मबाट हामीले तिन चारवटा चाहिँ केहरू निकाल्यौँ त? जेनरल टर्मलाई यसरी यतिसम्म चाहिँ पुऱ्याउनु पर्छ है, योसम्म चाहिँ पुऱ्याउनु पर्छ। यसबाट हामीले T1, T2 र T3सम्मको भ्यालु निकाल्यौँ, तिनवटा भ्यालुहरू। अनि यसैलाई इन जेनरलबाट जोडेर ठ्याक्कै एन्सर निकाल्यौँ, सजिलो थियो। ल, यो पछाडि नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन छ यहाँनिर कहिलेको भन्दाखेरि यो क्वेसन चाहिँ यहाँनिर यो रिपिटेड क्वेसनहरू रहेछ अलि धेरै। 2000 कतिमा हो यो? 69मा दिएको क्वेसन चाहिँ केसँग ठ्याक्कै त्यही छ भन्दा यो क्वेसनसँग एउटै छ है। 2069को क्वेसन योसँग एउटै छ। त्यस पछाडिको 2069को अर्को क्वेसन चाहिँ फेरि केसँग एउटै छ भन्दा योसँग एउटै छ। सेट ए ओल्ड भनेर दिएको छ, 8को बीको योसँग एउटै छ। त्यस सेट बी ओल्ड है, set B old, set B old। अनि सेट ए को ओल्ड चाहिँ केसँग एउटै छ भन्दाखेरि योवालासँग एउटै छ, योवालासँग एउटै छ है, योवालासँग एउटै छ। त्यस पछाडिको बल्ल आयो 2069को set B old, set B भनेर दिएको छ। 2069को क्वेसन हेर्नुहोस् त, यहाँनिर के भनेको छ? Find the value of half e plus eco power minus 1 यो भनेको छ। अब यो पनि केही पनि गाह्रो कुरा होइन, एकदमै सजिलो। हामीले यहाँनिर पहिला सुरुमा ईको पावर 1 र ईको पावर माइनस 1को भ्यालु निकाल्छौँ, अनि दुइटालाई जोड्ने, अनि त्यसको हाफ गर्ने। त्यसको लागि हामीले के गर्छौँ? एउटा फर्मुला युज गर्छौँ। ईको पावर एक्स भनेको 1 plus x by 1 factorial plus x square by 2 factorial plus x cube by 3 factorial plus एक्सको power 4 by 4 factorial plus यस्तो हो।
यसमा मैले एकचोटि एक्सको पावर 1 राखेँ भने ई आउँछ, एक्सको पावर -1 राखेँ भने के आउँछ? ई को पावर -1 आउँछ। एक्सको पावर होइन, एक्सको भ्याल्यु है। When x equals to 1, एक्सको value 1 भयो भने यो भनेको के हुन्छ त? ई को पावरमा 1 equals to 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial plus हुन्छ। ई को पावर -1 भयो भने, when comma -1 पनि यहीँनिर लेखेँ, यो भयो भने 1 plus -1 by 1 factorial plus 1 by 2 factorial plus यस्तो हुँदै जान्छ। तपाईँहरूले आफैले यो कुराहरू अब यादै भइहाल्छ कि यो क्वेसनहरू चाहिँ सल्भ गर्दै गयो भने। यहाँनिर अडमा चाहिँ माइनस हुन्छ, पावर अड भएको केसमा, जस्तै यहाँनिर 1 छ नि पावर, यो 3 छ नि, यिनीहरूको अगाडि साइन चाहिँ नेगेटिभ हुन्छ है। यो किन हुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई कोर्स पढाउँदा भनिसकेको छु। Plus 1 by 2 factorial minus 1 by 3 factorial यस्तै हुँदै जान्छ। यो भइसके पछाडि हामीले अब के गरौँ त? Then adding both eco power ई र ई को पावर योलाई हामीले जोड्यौँ भने यो भनेको के आउने भयो त? यो भनेको 1। ल हेर्नुहोस् है, यहीँ माथिबाटै देखाएरै जोडेँ मैले। यिनीहरूलाई के लेख्न पाइयो त? 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial plus हुँदै जान्छ। यो भयो यसको कुरा है, यो भयो यसको कुरा। अब अर्को कुरा फेरि यसको कुरा चाहिँ यहाँनिर छ। यो भनेको चाहिँ के हुन्छ? Plus 1 minus 1 by 1 factorial plus 1 by 2 factorial minus 1 by 3 factorial हुँदै हुँदै जान्छ। अब यसमा हामीले के गर्न सकिन्छ त भन्दाखेरि, ल ब्राकेट खोलिदिउँ न त, ब्राकेट नराखौँ। ब्राकेट नराख्ने हो भने चाहिँ यो कस्तो हुन्छ भन्दा, हामीले यो पोजिटिभ र यो नेगेटिभलाई होइन, यो नेगेटिभ यो पोजिटिभ है काट्न पाइयो, यसलाई र यसलाई पनि काट्न पाइयो है। अनि त्यस पछाडि हेर्नुहोस् है, अब त्यहाँनिर दुई दुईवटा हुन्छ सबै। यो दुईवटा छ नि, यो दुईवटा छ, यो दुईवटा छ, यो दुईवटा कुराहरूलाई हामीले के भन्न पाइन्छ त? एउटा 2 भयो, एउटा 2 टाइम्स 1 बाई 2 भयो। यसरी नै यहाँनिर इभन इभन कुराहरू दुई दुईवटा भएको हुन्छ, यसरी जान्छ है। अब हामीले यदि यो 2 2 2लाई कमन लियौँ भने, टूहरू कमन आयो भने यो भनेको के होला त? यहाँनिर 1 आयो, यो 2 यता आयो, यता 1 आयो, यो 2 यता आयो, यता 1 बाई 2 फ्याक्टोरियल आयो, यता 2 आयो, यता 1 बाई 4 फ्याक्टोरियल आयो। यस्तै हुँदै हुँदै जाने हो। यो भयो है। अब आयो कुरा, अब हामीले यसलाई पनि डिभाइड बाई 2 गऱ्यौँ भने now LHS भनेको के छ? प्रुभ that छ कि फाइन्ड the value छ? फाइन्ड the value हो कि प्रुभ that हो? औ ए ल ठिक छ, ठिक छ, यो एउटा क्वेसन भइ नै हाल्यो होइन। Now 1 by 2 e plus 1 by e equals to 1, यो माथिकै भइहाल्यो, 2 times 2 times 1 plus 1 by 2 factorial plus 1 by 4 factorial plus 1 by 6 factorial। यसरी नै इभन इभनहरूको हुन्छ। ठ्याक्कै ठ्याक्कै यही कुरा चाहिँ प्रुभ गर्न भनेको छ है फेरि हामीलाई। अब यो 2 भनेको छ नि, यसलाई डिभाइड बाई 2 त गर्नु पऱ्यो नि त। डिभाइड बाई 2 गरेर यो र यो काट्ने, बाँकी रह्यो 1 plus 1 by 2 factorial plus 1 by 4 factorial plus 1 by 6 factorial। यही कुरा चाहिँ हामीलाई 2070को सेट सीको क्वेसन नम्बर 1को बीमा प्रुभ गर्न भनेको छ, 2 मार्क्सको क्वेसन है। ल केही पनि गाह्रो छैन, एकदमै सजिलो कुरा छ। एकचोटि यो एक्सको भ्यालु 1 राख्ने, एकचोटि एक्सको भ्यालु -1 राख्ने, दुइटालाई जोड्ने, जोडे पछाडि डिभाइड बाई 2 गर्ने, ठ्याक्कै आउँछ है। ल यो भइसके पछाडि त्यसको क्वेसन पनि भयो। त्यस पछाडिको अर्को क्वेसनमा जाउँ है त। ल क्वेसन 2070को। यसमा हामीले के गर्छौँ?
यस्तो खालको प्रब्लम देख्ने बित्तिकै यिनीहरूको जेनरल टर्म कस्तो होला भनेर सोच्न थाल्दा हुन्छ है। जेनरल टर्मबाट नै सल्भ गर्ने हो यस्तो क्वेसनहरू चाहिँ। टिएनको भ्याल्यु निकाल्ने, the nth term भनेको के होला त यसको? टिएन इक्वल्स टु, यहाँनिर के देख्न सकिन्छ भन्दाखेरि यो पनि वान वान फ्याक्टोरियल जस्तो बुझ्दा हुन्छ है। यहाँनिर के हुन्छ भन्दा यहाँ एन भयो, यसको फ्याक्टोरियल तल छ, यहाँनिर यसको पावर जति एनको स्क्वायर बाई एन फ्याक्टोरियल जस्तो के, यहाँ वानको स्क्वायर, यहाँ वान फ्याक्टोरियल होइन, यहाँ टूको स्क्वायर, यहाँ टू फ्याक्टोरियल, यहाँ थ्रीको स्क्वायर, यहाँ थ्री फ्याक्टोरियल, यहाँ फोरको स्क्वायर, यहाँ फोर फ्याक्टोरियल। यसरी नै हामीले के भन्न पाइयो त? N square by n factorial। अब यो फ्याक्टोरियललाई मैले खोलेँ भने के होला त? यो भनेको एन टाइम्स एन माइनस वानको फ्याक्टोरियल होला। ल, एन र एन गयो, के बाँकी रह्यो त हामीसँग? एन बाई एन माइनस वानको फ्याक्टोरियल बाँकी रह्यो। यदि मैले यो एनलाई n plus one minus one भने भन्न पाइन्छ नि त, किनकि यो भनेको त जिरो हो, यो भनेको त अटोमेटिकल्ली आउने भनेको एन नै हो, एन प्लस जिरो भनेको एन होइन त, आउने त कुरा त्यही नै हो। मैले यो थपेको हो, किन थपेको हो भन्दाखेरि यो एन माइनस वान फ्याक्टोरियललाई अझै रिड्युस गर्न मन लाग्यो कि मलाई, त्यही भएर है। एन माइनस वानको फ्याक्टोरियल, यो भनेको n minus one plus one by n minus वानको फ्याक्टोरियल। एन माइनस वानको फ्याक्टोरियललाई मैले यदि खोलेँ भने यो भनेको के आउला त? एन माइनस टूको फ्याक्टोरियल आउला। अब हेर्नुहोस् त, मैले एकचोटि यति मात्र लिएँ र एकचोटि यति मात्र लिएँ है। यिनीहरू भनेको के के होला? N minus one by n minus one times n minus two factorial plus one by n minus वानको वान एन माइनस टू फ्याक्टोरियल है। अब यो भनेको के होला त? यो एन माइनस वान र यहाँको एन माइनस वान गयो भने वान बाई एन माइनस two होला। अब हुन त यो कुरा हामीले कहाँबाट लेखेको हो? यो कुरा लेखेको यहाँबाट हो, यो कुरा लेखेको यहाँबाट हो। भनेको यो चिजलाई मैले एन माइनस वान फ्याक्टोरियल पनि लेख्न पाउँछु, कुरा एउटै नै हो है। ल, यो फ्याक्टोरियल यहाँ भयो प्लस वान बाई एन minus वानको फ्याक्टोरियल। यति भइसके पछाडि हामीले अब के गर्छौँ त? तिनवटा जति टर्महरू निकाल्नुहोस्, T1, T2, T3सम्म निकालौँ। यदि मैले एनको भ्याल्यु वान राखेँ भने यो के हुने रहेछ? One minus one factorial plus one by, अब हेर्नुहोस् त, यो भनेको त के हो? यो भनेको जिरो हुन्छ है सधैँ, zero plus one by zero factorial। अनि यो भनेको के भयो? One by two minus two factorial plus one by two minus one factorial। यो भनेको के भयो? यो भनेको one plus one by one factorial, one by one by one नै हुने भयो, यो जिरो फ्याक्टोरियल हो है। अनि यो भनेको चाहिँ one by three minus two factorial plus one by three minus one factorial। यो भनेको के हुन्छ? One by one factorial plus one by two factorial हुन्छ। अब यही यही कुराहरूलाई मैले जोड्दै गएँ भने यहाँ के गर्छु भन्दा मैले चाहिँ यो एउटा पाटोलाई एकातिर जोड्छु र एउटा पाटोलाई अर्कोतिर जोड्छु है। ल, यो भनेको के हुने भयो त? सबैलाई जोड्ने हो भने यो भनेको के आउँछ त? One by zero factorial plus one by one factorial plus one by two factorial। मैले कसरी जोड्छु भनेको थिएँ, त्यसरी नै जोडेको है यो भनेको। अनि अर्को साइडमा पनि one by zero factorial plus one by one factorial plus one by two factorial, यस्तै यस्तै आउँछ। हेर्नुहोस् न, यहाँ one by zero factorial, one by one factorial, यहाँनिर जेरो फ्याक्टोरियल, अनि यो अनि यो बढ्दै जाने हो नि त, कुरा एउटै नै हो। यसले दिने पनि ई हो, यसले दिने पनि ई हो भने पछाडि यो भनेको के भयो? टु ई भयो। यो हाम्रो एन्सर। यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन चाहिँ हाम्रो के छ भन्दाखेरि, ल अर्को क्वेसन हेरौँ है। अर्को क्वेसन चाहिँ हाम्रो यो त माथि नै गरेको क्वेसन हो। 1.3 2.5 वाला क्वेसन, यो चाहिँ क्वेसन गरेको छैन। ल यो क्वेसन हेरौँ है त।
यहाँनिर के भनेको छ हामीलाई भन्दाखेरि प्रुभ द्याटमा छ। यो क्वेसन चाहिँ 2070 को क्वेसन हो है। Prove that 1 by 1.3 plus 1 by 2.5 plus 1 by 3.7 plus 1 by 4.9 plus हुँदै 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 equals to 2 times 1 minus ln 2 भनेर भनेको छ। अब यसलाई चाहिँ कसरी सल्भ गर्ने भनेर हेर्नु पर्दाखेरि पहिला सुरुमा हामीले यसको के बुझ्नु पर्यो भन्दाखेरि प्याटर्न बुझ्नु पर्यो, होइन त? ल, प्याटर्न हेरौँ है त यसको। 1 बाई 1.3 भनेपछि अगाडिपट्टि एउटा वान र वानै, एउटा चाहिँ वान बाई यो योवाला भयो, पछाडिपट्टि चाहिँ यसको अडवाला छ है। भने पछाडि अड र अनि नर्मल जेनरलकै कुरा भयो। ल, यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दा टूको पावरमा पनि छैन, टूमै छ है। त्यसलाई वान भने पछाडि यसरी गरौँ न त। यसलाई झिक्नुपर्ने टु टाइम्स एलएन हो भने त के अरे, 4.9, त्यही हो, जेनरल नै छ है। 2 टाइम्स 1 माइनस एलएन भने पछाडि टूले त्यहाँनिरबाट काट्नु पर्यो। यो गरेर ठिक होला, यही गरेर मिल्ला। ल, अब हेर्नुहोस् है, यसमा चाहिँ हामीले के गर्न सकिएला त भन्दाखेरि यसलाई टूले नै गर्नु। ल, पहिला हामीलाई दिएको कुरालाई नै हेरौँ। दिएको कुरा हेर्दाखेरि यो चाहिँ एउटा प्याटर्नमा छ। यो प्याटर्न चाहिँ यसरी नै गर्दाखेरि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। प्लस हुन त यो 2 मार्क्सको क्वेसन, यस्तो टाउको दुखाएर गाह्रो मान्नुपर्ने क्वेसन त होइन। 2 1 माइनस एलएन 2 भने पछाडि यसलाई के गर्न सकिएला त? त्यो भनेको 21 हुन्छ, त्यो भनेको चाहिँ 3 नै हुन्छ। अब यसलाई यस्तो गरौँ न त, सबैलाई टू टूले मल्टिप्लाई गरौँ है, किनकि हामीले यहाँ टू कमन निकाल्नु पर्ने छ। भने पछाडि टूले मैले मल्टिप्लाई गरेँ भने, होइन, यसरी गरौँ, यहाँनिर टू राखेँ भने 1 बाई 3 टाइम्स 2 पनि गर्नु पर्ला, प्लस यहाँनिर टू थपेँ भने टू टाइम्स टू अझै थप्नु पर्ला, होइन? 7 टाइम्स 2, यसरी मैले थपेको है। यो टू चाहिँ 4.9 टाइम्स 2, यो टू चाहिँ मैले आफैले थपेको। यो टू के कारणले थपेको भन्दा मलाई यहाँनिर टू चाहिँ कमनमा ल्याउनु छ, त्यसको कारणले मैले यो टू थपेको हो। यो भइसके पछाडि यो टू, यो टू, यो टू, यो टू, यिनीहरूलाई मैले यदि कमन ल्याएर बाहिर निकालेँ भने यो भनेको 1 बाई 2.3 हुन्छ एउटा, अनि एउटा भनेको 1 बाई 4.5 हुन्छ, एउटा 1 बाई 3.7 हुन्छ, एउटा 1 बाई 8.9 हुन्छ। भनेको त जेनरल फर्ममै आयो त यो त। ल, यो त प्रब्लम सल्भ गर्न गाह्रो भएन। अब त यो भनेको के हुन्छ? यसलाई मैले 3 माइनस 2 बनाउन सक्छु। 3 minus 2 by 2.3 plus 5 minus 4 by 4.5 अनि 7 माइनस 6 होला हौ, 6 by 7.6 plus 9 minus 8 by 8.9, यस्तै यस्तै हुँदै जान्छ। अब हेर्नुहोस् त, मैले यो किन लेखेको भन्दा यहाँबाट आउने पनि वान नै हो, यहाँबाट आउने पनि वान नै हो, यहाँबाट पनि वान आउँछ, यहाँबाट पनि वान आउँछ, सबै वानै हो। वानलाई मैले अर्को तरिकाले लेखेको मात्र हो। यो भनेको वान, सरी, यसलाई मैले अब खोलेँ भने है, जस्तै यति र यति यसरी लिएँ भने के, यति र यति यिनीहरूलाई मैले छुट्याएँ भने फ्र्याक्सन छुट्याएँ भने 3 by 2.3 minus 2 by 2.3 plus 5 by 4.5 minus 4 by 4.5 plus 7 by 7.6 minus 6 by 7.6, यसरी गर्दै लैजान पाउँछु। यो भनेको के हुने भयो त? 8 र 8 गयो, 9 र 9 गयो, 6 र 6 गयो, 7 र 7 गयो, 4 र 4 गयो, 5 र 5 गयो, 2 र 2 गयो, 3 र 3 गयो, यस्तै हुँदै जान्छ। यो भनेको 2 dot 1 by 2 minus 1 by 3 plus 1 by 4 minus 1 by 5 plus यस्तै हुँदै हुँदै जान्छ है। यो भनेको चाहिँ खासमा के हो त भन्दाखेरि यो चाहिँ एलएनको कुरा हो भने यसलाई मैले के भन्न पाएँ त? एकचोटि है, यसमा एलएन ल्याउनको लागि त मैले यहाँनिर वान एउटा एड गर्नुपर्छ भनेपछि यहाँनिर वान पनि हुनुपर्छ। 1 plus 1 by 2 minus 1 by 3 plus 1 by 4 minus 1 by 5 plus हुँदै हुँदै जानु पऱ्यो। र यहाँनिर मैले वान त एक्स्ट्रा थपेको हो, वान एक्स्ट्रा थपेको हो भने मैले के गर्नु पर्ला त? यहाँनिर माइनस वान चाहिँ लेख्नु पर्ला लास्टमा। अब के गरौँ भन्दा यसलाई माइनस वान राख्नुभन्दा पनि यो वान प्लस टूले त हामीलाई एक्ज्याक्ट फर्ममा त दिँदैन। यस्तो गरौँ न त, यो वानलाई चाहिँ मैले यस्तो गर्छु ल, यो वानले यिनीहरूलाई घटाएको बनाउँछु है। यहाँनिर वान थपेँ मैले, यो वान थपिसके पछाडि यस्तो गरेँ ल है। अब हेर्नुहोस् त, अब यहाँनिर मैले वान माइनस, यदि मैले यिनीहरू सबैबाट है, यो सबैबाट माइनस वान यहाँनिर कमन ल्याएँ भने, सबैबाट माइनस वान कमन ल्याएँ है, यो माइनस आइसक्यो, यहाँनिर प्लस वान हुने भयो। यो यहाँनिर माइनसले के गर्छ? यसलाई माइनस बनाउँछ है, माइनस र माइनस, यो माइनस के हुन्छ? यहाँनिर प्लस भएर आउँछ 1 बाई 3, अनि minus 1 by 4 plus 1 by 5 यस्तै हुँदै जान्छ। यो भनेको चाहिँ बल्ल फर्मुलामा आयो। यो भनेको के को फर्मुला हो? यो भनेको टु टाइम्स वान माइनस यो चिज भनेको चाहिँ एलएन, एलएन नै भने मैले, क्वेसनले एलएन नै लेखेको छ, यसको फर्मुला हो। यो भनेको के भयो त? 2 times 1 minus ln 2। हाम्रो एन्सर यही हो। यसरी सल्भ गर्छौँ। ल, यो क्वेसन भयो। यो क्वेसन भइसके पछाडि अर्को क्वेसन हेर्नुहोस्। अर्को क्वेसन चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि अर्को क्वेसन पनि यस्तै खालको क्वेसन छ। के सोधेको छ भन्दाखेरि हामीलाई यो चाहिँ 2071को क्वेसन छ, समेसनवाला क्वेसन दिएको छ। यो हेर्दाखेरि अलिकति अलिकति गाह्रो पनि छ, किन भन्दा यो 6 मार्क्सको क्वेसन पनि हो है। ल, ई माइनस वानवाला क्वेसन, यो क्वेसन सल्भ गरौँ है त। 6 मार्क्सको क्वेसन हो यो चाहिँ। So that summation n equals to वानदेखि n square by n plus वानको फ्याक्टोरियल इक्वल्स टु यो भनेको छ। ल, अब यसलाई सल्भ गर्नु पर्यो। यसलाई सल्भ गर्नको लागि हामीलाई क्वेसनले के दिएको छ? हामीलाई क्वेसनले यहाँनिर जेनरल टर्म त दिएकै छ है, जेनरल टर्म आफैले दिएको छ। अब यसलाई हामीले कसरी सल्भ गर्छौँ भन्दाखेरि पहिला सुरुमा यहाँ दिएको जेनरल टर्मलाई हामीले हल्का के गर्छौँ, इभ्यालुएट गर्दै गर्दै लग्छौँ। जस्तै हामीलाई दिएको कुरा हेर्नुहोस्, पहिला सुरुमा गिभन हामीलाई के दिएको छ? N equals to 1 by n plus वानको फ्याक्टोरियल इक्वल्स टु यो भनेको हामीले के लेख्न पाइन्छ त? Summation n plus 1, n square मात्र दिएको छ है। भनेपछि यसलाई मैले अब एन प्लस वानसँग लगेर काट्नको लागि त त्यसको स्क्वायर बनाउनु पर्ला होइन। स्क्वायर बनाउनुको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दा n square plus 2 n, n plus वानमा चाहिएको छ, एन प्लस वानको होल स्क्वायर राखौँ, वान स्क्वायर। अब यो दुइटा कुरा त मैले आफैले थपेको हो भने यसलाई घटाउनु पनि पर्छ, माइनस वान, अनि एन प्लस वानको फ्याक्टोरियल त छँदैछ। यो भनेको के हुने भयो त? समेसन यो भनेको एन प्लस वानको whole square minus 2 n, minus 1 नै राखौँ एकछिन, प्लस वान यो भयो। अब यसलाई मैले के लेख्न सक्छु भन्दा मैले एकचोटि चाहिँ यतिलाई लिने भएँ होइन, एकचोटि चाहिँ यतिलाई लिने भएँ। ल, यतिलाई लिँदाखेरि भनेको फ्र्याक्सन छुट्याउँदाखेरि यो भनेको यो कुरा त अब यसलाई छुन पाइएन, अरू कुरा चाहिँ ब्राकेटमा राखेर एन प्लस वानको whole square by n plus वानको फ्याक्टोरियल माइनस माइनस यहाँनिर कमन आयो है, माइनस कमन आयो भने यसलाई मैले के लेख्नुपर्ने हुन्छ?
माइनस कमन आयो भने यसलाई चाहिँ यस्तो लेखौँ न त, 2n plus 1 बनाऊ बाई एन प्लस वानको फ्याक्टोरियल त छँदैछ। यो भनेको के भयो? समेसन एन वानदेखि सुरु भएको एन प्लस वान स्क्वायर भनेपछि मैले यसलाई यसरी पनि लेख्न पाउने भएँ, बाई एन प्लस वानको फ्याक्टोरियल भनेको एन टाइम्स एन फ्याक्टोरियल हो। यो र यो काटेँ। अब यसलाई पनि मलाई मिलाउन मन लाग्यो है, त्यही भएर मैले टू माइनस वान गरेँ। यो टू माइनस वान गरेको बुझ्नुहुन्छ? टू माइनस वान भनेको एक्चुअली वानै हो है। यसले दिने भनेको पनि त्यही टूमा यही नै दिन्छ यसले पनि। मैले यो मिलाउन खोजेको मात्र हो, केही पनि नयाँ कुरा गरेको छैन। बाई एन प्लस वानको फ्याक्टोरियल। यो भनेको के होला त? समेसन यो भयो एन इक्वल्स टु वान, अनि यतापट्टिबाट आयो n plus one by n factorial यो भयो। अनि त्यस पछाडि यहाँबाट चाहिँ मैले के गरेँ भन्दाखेरि यो दुइटाबाट टू कमन लिन सकिन्छ। टू कमन लिँदा यो एन प्लस वान जस्तो आउला, by one factorial minus one। अब मैले के गर्छु भन्दा अघि हामीले जसरी छुट्यायौँ नि, अघि मैले छुट्याएको जसरी नै यसलाई पनि त्यसरी नै छुट्याएँ। यति एउटा र यतापट्टिको भाग छुट्टै, यसरी नै छुट्याएँ। यो भनेको के हुने भयो त? समेसन यो एन इक्वल्स टु वान अनि n plus one by n factorial minus के आउला त? Two n plus one by n plus वानको फ्याक्टोरियल भनेको एन टाइम्स यो भयो। यो दुइटा काटेँ मैले, minus one by n plus वानको फ्याक्टोरियल यो भयो। अब हेर्नुहोस् त, यसलाई मैले के लेख्न पाउँछु? यसलाई मैले यदि मैले यो सबैलाई डिस्ट्रिब्युट गर्नु पऱ्यो नि त भित्रतिर, यसरी डिस्ट्रिब्युट गरिदिएँ भने यो भनेको के के होला त? यो भनेको summation n equals to one, पहिला सुरुमा यसलाई लाग्ने भयो, एन प्लस वान र एन फ्याक्टोरियललाई लाग्ने भयो, माइनस समेसन यो अनि टू बाई एन फ्याक्टोरियललाई लाग्ने भयो, अनि समेसन यो अनि n equals to one, n equals to one, यो चाहिँ one by n plus one फ्याक्टोरियललाई लाग्ने भयो। ल, यति भयो। यसलाई जस्तै इक्वेसन वान भने, एकछिनको लागि मैले इक्वेसन वान भने। अब के हुन्छ भन्दाखेरि यही कुरामा है, यही कुरामा अब जस्तै मैले यहाँनिरबाट केलाई उठाएँ भन्दाखेरि योलाई उठाएँ अरे ल मैले एकछिनको लागि है, n minus n, n by n factorial, n plus one, n plus one, n plus one, n plus one पनि छ है हामीसँग। त्यो एन प्लस वानलाई पनि छुट्याउन सकिन्छ, यो एन प्लस वानलाई पनि छुट्याउन सकिन्छ होला है एकछिन है। यसलाई पनि अझै एक स्टेप काम गर्न सकिन्छ जस्तो लाग्यो मलाई। यो वान प्लस एन र यहाँ दुइटैमा एन फ्याक्टोरियल छ भने यसलाई यस्तो गरौँ न, यो by n equals to one by होइन, यो एन प्लस वान माइनस टू गरेँ है मैले, यो दुइटालाई एकै ठाउँमा ल्याएर राखेँ, minus one by n plus one factorial। यो भनेको के होला? यो भनेको एन माइनस वान फ्याक्टोरियल जस्तो हुन पुग्यो, n minus one by n factorial यस्तो चाहिँ भयो है। यो भयो एन माइनस वान फ्याक्टोरियल। ठिक छ। अब यसलाई अझै छुट्याउन मिल्छ है, अझै धेरै काम गर्न मिल्छ है यसलाई। वान बाई एन प्लस वानको फ्याक्टोरियल अनि अझै अझै तल लग्न सकिन्छ यसलाई। कसरी लगाउँ भन्दा यसलाई एकचोटि ब्रेक गरायौँ भने, यसलाई ब्रेक गरायो भने n by n factorial minus one by n factorial हुन्छ होला। अनि यसलाई अझै हामीले के काम गर्न सकिन्छ भन्दा यो एन फ्याक्टोरियल खोल्न सकिन्छ होला। एन फ्याक्टोरियल खोल्दाखेरि यो के आउला? एन अनि एन टाइम्स एन माइनस वानको फ्याक्टोरियल। यो एन र यो एन गयो बल्ल, one by n factorial plus, plus होइन, minus, minus one by n plus वानको फ्याक्टोरियल। अब बल्ल हामीले यसलाई के भन्न पाइयो? Summation n equals to one, अनि यो चाहिँ यहाँसम्म कुद्छ, यो भनेको वान बाई एन माइनस वानको फ्याक्टोरियल हुन्छ, माइनस वान यो भयो, minus one by n plus वानको फ्याक्टोरियल भयो। अब यहाँबाट बल्ल हामीले त्यो डिस्ट्रिब्युट गर्दाखेरि यसलाई के के भन्न पाउँछौँ भन्दा यो one by n plus one factorial, n minus one factorial हुन्छ एउटा, यो भयो, यो टू हुँदैन, यो वान हुन्छ है, वान भयो, लास्टको त छोकै छैन। ल, यो दुइटा भयो।
अब यहाँनिर हामीले अर्को के देख्न सक्छौँ भन्दाखेरि हो, यो चिजलाई हेर्ने हो भने तलपट्टि है, यो चिजलाई हेर्ने हो भने यो चाहिँ के हुन्छ भन्दा वान, यसलाई मैले तलपट्टि ल्याएर राखेँ, एन माइनस वान फ्याक्टोरियल। यो भनेको के हुन्छ? यो भनेको चाहिँ ई हो के खासमा, यो भनेको ई हो है, यो भनेको ई हुन्छ नै, तपाईँहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ, यो ई नै हुन्छ। अनि त्यस पछाडि अर्को के छ? यो छ। यो भनेको के हुन्छ भन्दाखेरि यसलाई हेर्नु पर्दाखेरि एन इक्वल्स टु यो भयो one by n factorial। One by n factorial भनेको त्यहाँबाट एउटा घटेको हुन्छ होइन, एउटा वान हुँदैन। भनेपछि यसलाई मैले ईबाट माइनस वान भने है, यो ईबाट माइनस वान हुन्छ नै है, तपाईँहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि योमा पनि n equals to one, n equals to one, अनि यो चाहिँ one by n plus one छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको ई माइनस टू हुन्छ। तपाईँहरूले यो कसरी बुझ्दाखेरि पनि हुन्छ भन्दाखेरि यहाँनिर एन माइनस वान भएको बेलामा यो ईसम्म मात्र पुग्छ, ईसम्म पुग्छ। एनसम्म मात्र भएको बेलामा यहाँ हेर्नुहोस् है, यहाँ माइनस वान छैन, नभएको बेलामा यो एकले घट्छ र त्यसमा पनि अझै एक थपियो नि त, यहाँनिर एक घट्छ। यस्तो हो के। यो चाहिँ कस्तो भएको हुन्छ भन्दाखेरि यो डिनोमिनेटरको फ्याक्टोरियलहरू जुन छ नि, यो फ्याक्टोरियल यो एकले बढ्दै जान्छ। यो चिज हेर्नुहोस् त, यहाँनिर प्लस वान हुँदै गएको हुन्छ। यसरी यो क्वेसनमा तपाईँहरूलाई यो ट्रिकै हो है, यो लेखेर घोक्दाखेरि पनि भयो, घोकेर जाँदा पनि हुन्छ है। यतापट्टि चाहिँ यो माइनस वान एकले घट्छ है, यो चाहिँ घोकेर गए पनि फरक पर्दैन। यो 6 मार्क्सको क्वेसन हो, सो तपाईँहरूले यो घोक्दाखेरि पनि केही भएन। ल, यति भइसके पछाडि अब यो सबैलाई जोड्ने हो भने के हुन्छ त? एडिङ अल गर्न सकिन्छ हामीले यसलाई। यसलाई जस्तै मैले के भने भन्दाखेरि यसलाई इक्वेसन I भने होइन, यसलाई आइआई भने, यसलाई आइआइआई भने, आइआइआई भने, यसलाई आइभी भने र यसलाई चाहिँ यो इक्वेसन I छ। फ्रम I, II, III तिनवटा एन्ड आइभी, यतिबाट हामीले के भन्न पाइयो त? हाम्रो खासमा कुरा चाहिँ यहाँबाट सुरु भएको हो, यसबाट सुरु भएको हाम्रो खास कुरा चाहिँ एन प्लस वानको फ्याक्टोरियल इक्वल्स टूबाट यो कुरा यहाँबाट सुरु भएको थियो है। हेर्नुहोस् त, यहाँबाट कुरा सुरु भएर यहाँ आएर अन्त्य भयो। यही कुरा फेरि यहाँनिर आएर अझै बढेको थियो तल आएर हो। यो सबै कुराहरूलाई मैले यदि मिलाएर लेखेँ भने यो फर्स्टकोले दियो ई, सेकेन्डकोले दियो ई माइनस वान, यहाँनिर के छ? माइनस छ है अझै, यहाँनिर माइनस ई माइनस वान, अनि त्यस पछाडिकोमा के छ? प्लस ई माइनस टू हुने भयो। यो भनेको e minus e plus one plus e minus two भनेको ई माइनस वान नै हाम्रो यहाँनिर एन्सर आउने भयो। ल, यसरी चाहिँ हामीले सल्भ गर्छौँ है। यो प्रब्लम पनि सकियो। यो प्रब्लम भइसके पछाडि अर्को प्रब्लम छ यहाँनिर। यो क्वेसन हामीले पहिले गरेको जस्तै क्वेसन हो होइन, अलिकति केही फरक भएको हुनाले मैले यसलाई फेरि पनि गरिदिने भएँ, तर यो क्वेसन चाहिँ हामीले पहिले गरेको जस्तै हो है। If x equals to y minus y square by two plus y cube by three, three minus वाइको power four by four plus हुँदै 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 भनेको छ भने हामीलाई के देखाउनु पर्ने? सो that देखाउनु पर्ने कुरा चाहिँ y equals to x plus x square by two factorial, x cube by three factorial plus y होइन एक्सको पावर फोर बाई फोर factorial। यो कुरा चाहिँ खासमा के हो भन्दा त्यही लगको सानो एउटा टुक्राले यो क्वेसन सबै सल्भ हुन्छ। यो हामीलाई दिएकै कुराबाट स्टार्ट गरौँ। गिभन हामीलाई के दिएको छ त? X equals to y minus y square by two, हामीलाई x equals to y minus y square by two plus y cube by three minus वाइको पावर फोर बाई फोर, यस्तै हुँदै हुँदै गएको छ। अब हेर्नुहोस् त, यो भाग भनेको के हो? यो भाग भनेको log e one plus y हो, यो फर्मुला युज गरेको। अनि यतापट्टि त एक्स छँदैछ। अब यो लगलाई मैले खोलेँ भने यो के लेख्न पाउँछु त मैले यसलाई? यो भाग यता आउँछ, वान प्लस why भएर बस्छ, अनि यो ई चाहिँ यहाँनिर ई बेसमा आउँछ र यो एक्स चाहिँ यहाँनिर पावरको रूपमा आएर बस्छ।
यो भनेको के हुने भयो त? Or one plus y equals to, अब इको पावर एक्सको त हामीलाई फर्मुला थाहा छ, फेरि थाहा छैन भने क्वेसनले जे लेखेको छ त्यही कुरा लेखिदिए पुग्छ है। क्वेसनमा त्यहाँनिर लेखेको कुरालाई लेख्दा भयो। $3 ए सरी थ्री फ्याक्टोरियल गर्दै गर्दै जान्छ। अब यहाँनिर हाम्रो एउटा क्वेसनबाट एक्स्ट्रा कुरा के छ भन्दा यहाँनिर एउटा वान चाहिँ एक्स्ट्रा हुन्छ। त्यो वानलाई मिलाउनको लागि यो वान र यो वान चाहिँ तपाईँहरूले आफैले थपेको जस्तो गरेर यसलाई काट्दा भयो। यस यति गर्दाखेरि यो क्वेसन सल्भ हुन्छ। यति नै हो है गर्ने कुरा। ल, सल्भ भयो है। यसलाई or y equals to x by one factorial plus x square by two factorial plus x cube by three factorial, sorry, three factorial गरेर लेख्दाखेरि भयो, सकियो। ल, यो क्वेसन पनि सकियो। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ, 2072को क्वेसन हो यो चाहिँ। के भनेको छ भन्दाखेरि यहाँनिर one plus one plus three by two factorial plus one plus three plus odd नम्बरहरूको एनसम्मको यस्तै यस्तै खालको एउटा जेनरल टर्म बन्छ यो क्वेसनको है। बाई फोर फ्याक्टोरियल प्लस हुँदै हुँदै जाँदाखेरि यो चाहिँ टु ई हुन्छ भनेर सोधे भनेको छ। यो देखाउनु पर्ने। यसको लागि हामीले अब यो यस्तो टिक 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 दिने बित्तिकै के बुझ्नु पर्यो त? यसको हामी कहाँसम्म पुग्छौँ? यसको हामी टिएनसम्म पुग्छौँ। यसको टिएनको फर्मुला हेर्नुहोस् त। Let Tn be the general term. यदि टिएन भनेको यसको जेनरल टर्म हो भनेदेखि के हुन्छ त? टिएन भनेको चाहिँ one plus three plus five plus हुँदै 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 एन न एन टर्मसम्म पुग्दाखेरि एन फ्याक्टोरियलले यसलाई डिभाइड गर्छ। जस्तै यहाँनिर वान फ्याक्टोरियल छ, यहाँनिर एउटा दुईवटा हुँदा यो टू फ्याक्टोरियल छ, एउटा दुईवटा तिनवटा हुँदाखेरि यो थ्री फ्याक्टोरियल छ, होइन? यो हुन्छ है। अब यहाँनिर के भएको छ खासमा भन्दाखेरि यो भनेको अड नम्बर्सहरूको सम हो। अड नम्बर्सहरूको सम र तलपट्टि एन फ्याक्टोरियल छ। यसलाई मैले के लेख्न पाउँछु त? N square by n factorial लेख्न पाउँछु। यो लेख्न पाइन्छ है, n square by n factorial। यो चाहिँ कहाँबाट आएको हो भन्दाखेरि हामीले यसको जेनरल टर्म नै निकालेको हो। अब यो विश्वास लाग्दैन भने तपाईँहरूले माथि लगेर यससँग चेक गर्न पनि सक्नुहुन्छ है फेरि। अब यो भनेको के हुन्छ त? यो भनेको n times n by n factorial। र तपाईँहरूले यहाँनिर यो एन टर्म्समा चाहिँ ख्याल गर्नुपर्ने कुरा के हो भन्दा डिनोमिनेटरमा हामीले एन कतै पनि छोड्नु हुँदैन। त्यो डिनोमिनेटरमा एन छोडियो भने त्यो त्यहाँनिर बिग्रिन्छ। के अरे, न्युमिनेटरमा है, यहाँनिर माथि चाहिँ एन हुनु हुँदैन। यही एनलाई हटाउने प्रोसेस चाहिँ हामीले यो जेनरल टर्ममा गरेको हुन्छौँ खासमा। अब यो भनेको n times n by n factorial भनेको n times n minus one होला। एन र एन गयो। ल, यो त गयो, अर्को एन त बाँकी रह्यो नि त। यो वानलाई, यो एनलाई पनि फाल्नको लागि हामीले अर्को एउटा प्रोसेस चाहिँ युज गर्छौँ। यो भनेको के हुने भयो त? एन माइनस वान मैले ब्राकेटभित्र राखेँ, plus one by n minus one factorial। अब यसलाई मैले फ्र्याक्सनहरू छुट्याएँ भने n minus one by n minus one factorial plus one by n minus वानको फ्याक्टोरियल लेख्न पाउँछु। अब यो भनेको n minus one by n minus one र एन माइनस टू होला, एन माइनस टूको फ्याक्टोरियल पनि अझै। यो भनेको एन माइनस वान फ्याक्टोरियल नै भयो। अब यो र यो त गयो काटिएर, त के बाँकी रह्यो हामीसँग? वान बाई एन माइनस टूको factorial plus one by n minus वानको फ्याक्टोरियल। अब हामीले यहाँनिर जेनरल टर्महरू लिएर जोड्दाखेरि पनि भयो, अथवा यसलाई मैले डाइरेक्ट लेख्नु पऱ्यो भने चाहिँ के लेख्न सक्छु त? Sum to infinity। Sum to infinity भनेको हामीलाई यहीँनिर दिएको कुरालाई मैले सम टु इन्फिनिटी भनेर भनेको है। यो भनेको के हुन्छ? समेसन टिएन कहाँदेखि? वानदेखि इन्फिनिटसम्म। यो भनेको के भयो त? समेसन वान टु इन्फिनिटसम्म। अब यो कुरा चाहिँ तपाईँहरूले कहाँ देख्न सक्नुहुन्छ? टिएनको भ्याल्यु यहाँ माथि देख्न सक्नुहुन्छ। टिएन भनेको वान बाई एन माइनस टूको factorial plus one by n minus वानको फ्याक्टोरियल। यो भनेको कहाँसम्म पुग्ने भयो त? वान टू गर्दै भ्यालुहरू राख्दै जाने कुरा हो। मैले चाहिँ यहाँनिर वान टू गर्दै भ्यालु राखेँ है। वान बाई वान माइनस टूको factorial plus one by one minus वानको फ्याक्टोरियल, एकचोटि वान राखेँ मैले, यो समेसन खोलेको हो है। प्लस वान बाई एकचोटि टू राखेँ, two minus two factorial plus one by two minus one factorial। अब फेरि मैले वान बाई यहाँनिर थ्री राखेँ एनको value, two factorial plus one by three minus वानको फ्याक्टोरियल। यस्तै हुँदै हुँदै जान्छ। यो भनेको के हुने भयो त? यो भनेको अब यहाँनिर वान बाई माइनस वानको factorial plus one by zero factorial एउटा, अनि 1 by 0 factorial plus 1 by 1 factorial plus 1 by 1 factorial plus 1 by 2 factorial, यस्तै यस्तै हुँदै जान्छ है। यो भनेको के हुने भयो त? अब यसमा यसको भ्यालु त 0 हुन्छ, यो भनेको 0 हुन्छ है। प्लस 1 बाई 0 फ्याक्टोरियल भनेको 1 नै हुन्छ, जे लेख्दा पनि भयो। 1 by 1 factorial plus 1 by 1 factorial plus 1 by 2 factorial, यस्तै यस्तै हुँदै जान्छ। अब यसमा चाहिँ मैले यो जिरोलाई मैले लेखिनँ, ल हटाइदिएँ होइन, एउटै हो कुरा। अब हेर्नुहोस् त, यो दुईवटा छ, यो दुईवटा छ, यसरी नै दुईवटा दुईवटा हुँदै आएको हुन्छ। यिनीहरूलाई तपाईँहरूले 2 by 0 factorial plus 2 by 2 factorial plus 2 by, sorry, 1 factorial, 1 factorial plus 2 by 2 factorial यसरी लेख्न पनि सक्नुहुन्छ। सबै दुई दुईवटा आएको हुन्छ के। जसरी यहाँनिर यो कुरा दुईवटा आयो नि, यसरी दुईवटा आयो नि, यसरी नै सबै दुइटै आएको हुन्छ। अब यहाँबाट 2 2 2 कमन लिनुभयो भने 1 by 0 factorial plus 1 by 1 factorial plus 1 by 2 factorial, यस्तै यस्तै हुँदै गएको हुन्छ। अब यो चिज त फेरि के हो? यो भनेको त ई हो, भनेपछि 2e हाम्रो यहाँनिर एन्सर आयो। ल, अनि यही हो है। ल, यो भइसके पछाडि अब हामीले के गर्न पाउँछौँ त भन्दाखेरि, यो भएपछि अब हामी नेक्स्ट क्वेसनतिर जाँदा भयो। ल, नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि 2 मार्क्सको क्वेसन हो, यो छोटो क्वेसन। यहाँनिर चाहिँ हामीलाई के भनेको छ भन्दा prove that 2 by 1 factorial plus 4 by 3 factorial plus 6 by 5 factorial plus हुँदै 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 यो चाहिँ ईसम्म पुग्यो, के अरे यो भनेको ई हुन्छ भनेर प्रुभ गर्नुपर्ने। अब यसको लागि मैले के गर्ने भएँ त? एलएचएसलाई लिने भएँ। एलएचएसलाई हेर्दाखेरि के छ? एलएचएसलाई हेर्दाखेरि 2 by 1 factorial plus 4 by 3 factorial plus 6 by 5 factorial, यस्तै यस्तै हुँदै गएको छ। यिनीहरूलाई मैले के भन्न पाएँ त? 2 भनेको 1 प्लस 1 लेख्न पाइन्छ है। यसलाई चाहिँ 3 प्लस 1 लेख्न पाइन्छ होला। यसलाई चाहिँ 4, 5 प्लस 1 लेख्न पाइन्छ होला। यस्तै यस्तै। यहाँ चाहिँ किन यस्तो लेखेको भन्दा यो 1 छ, 1 plus 1, 3 plus 1, 5 plus 1 यस्तो हुन्छ के। अब यो भनेको के भयो? 1 बाई 1 यो भयो, अनि 1 by 1 factorial plus 3 by 3 factorial plus 1 by 3 factorial plus 5 by 5 factorial plus 1 by 5 factorial। मैले यहाँनिर त्यस्तो केही पनि नयाँ गरेको छैन, यहाँनिर मैले त्यही यो यिनीहरूलाई टुक्राइदिएको मात्र हो है, यिनीहरूलाई खोलिदिएको मात्र हो फ्र्याक्सनहरूलाई। अब यो भनेको के हुन्छ? 1 बाई 1 फ्याक्टोरियल आफ्नो ठाउँमा ठिकै छ। 1 बाई 1 फ्याक्टोरियल पछाडि यो भनेको चाहिँ 1 बाई 1 फ्याक्टोरियल भनेको 1 टाइम्स 0 फ्याक्टोरियल पनि हो, 1 र 1 गयो, 1 फ्याक्टोरियल यो भयो। प्लस 3 भनेको के हो? 3 by 3 times 2 factorial पनि हो, 3 र 3 गयो, plus 1 by 3 factorial plus 5 by 5 times 4 factorial पनि हो, 5 र 5 गयो, 1 बाई 5 फ्याक्टोरियल। अब यस्तै हुँदै जान्छ। यो भनेको 1 by 0 factorial plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial plus 1 by 4 factorial plus 1 by 5 factorial, यस्तै हुँदै जाने चिज हो भनेको ई हो। सकियो है, आरएचएस लेख्नु सकाइदिनुहोस्। अब यो क्वेसनहरू, यस पछाडिको क्वेसनहरू हामीले 2072 को ईको सेट ईको क्वेसन गरिसकेको छौँ। 2072 को सप्लिमेन्ट्रीको क्वेसन पनि सल्भ भइसकेको छ। 2073 को सेट सीको क्वेसन हामीले फर्स्टमा गरेको क्वेसन हो। 2073 को सेट डीको क्वेसन हामीले अहिले भर्खर गरेको क्वेसन हो। 2073 को सप्लिमेन्ट्रीको क्वेसन चाहिँ हामीले योभन्दा अगाडि गरेको क्वेसन हो। ठ्याक्कै त्यो जस्तै क्वेसन चाहिँ यहाँनिर अर्को पनि छ फेरि, त्यही एउटै नै खालको क्वेसन हो है। यो प्याटर्नहरू चाहिँ तपाईँहरूले एउटै देख्न सक्नुहुन्छ सबै क्वेसनमा। त्यही लक खोल्दाखेरि एन्सर आउने क्वेसन हो है। यो चाहिँ 3 प्लस 4 बाई 4 प्लस हुँदै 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 जाने हो। यो चाहिँ सो that भनेर भनेको छ। हामीले देखाउनु पर्ने कुरो चाहिँ के हो भन्दाखेरि x equals to y minus y square by 2 factorial plus y cube by 3 factorial minus y 4 by 4 factorial हुँदै हुँदै जाने भनेको छ। यसलाई तपाईँहरूले कसरी सल्भ गर्न सक्नुहुन्छ त? क्वेसनले दिएकै कुरालाई च्याप्ने हो। यो भयो, यो भयो। अब यसमा हामीले के भन्न सकिन्छ त?
यसमा चाहिँ यो पहिलाको जस्तो छैन है, यो क्वेसन अलिकति डिफ्रेन्ट छ। यसमा चाहिँ हामीलाई यहाँनिर माइनस दिएको छ। यो माइनसहरूलाई मिलाउनको लागि हामीले के गर्न सकिएला त? यहाँनिर माइनसै लेखेर गर्न सकिएला। माइनसै लेख्यो भने ठ्याक्क मिल्छ। माइनस लिनुपर्छ है यो क्वेसनमा चाहिँ। यहाँनिर तपाईँहरूले यो नेगेटिभको चाहिँ अर्डर पोजिसन हेर्नुपर्छ है। माथिको क्वेसन र यो क्वेसन टोटल्ली डिफ्रेन्ट क्वेसन हो। पहिला यहाँनिर दिन्थ्यो हामीलाई, यहाँनिर दिन्थ्यो, यहाँनिर प्लस नै दिएको हुन्थ्यो। अहिले चाहिँ यो अलिकति डिफ्रेन्ट छ। यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा माइनस why लिन्छौँ। Multiplying both side by minus one जस्तो बुझेर माइनस वान चाहिँ हामीले दुवैतिर लिन्छौँ। यस्तै यस्तै हुँदै जान्छ। अब यो नेगेटिभले हामीले मल्टिप्लाई गर्दाखेरि यो के होला? Minus x minus x square by two minus x cube by three minus x four by four, यस्तै यस्तै हुँदै जाला। यो भनेको के हुन्छ त? यो भनेको minus x, sorry, minus y भनेको यो के को फर्मुला हो? यो one minus x log e ल यसको फर्मुला हो है। भनेको यसलाई मैले के लेख्न पाएँ? Log e one minus x लेख्न पाएँ। अनि यो भयो। यसलाई मैले के भन्न पाउँछु होला त? One minus x equals to e यो लेख्न पाउँछु होला। अर यो भनेको के हुने भयो त? यो भनेको वान माइनस एक्स ईको पावर माइनस भने पछाडि माइनस why भनेपछि यसलाई मैले वान माइनस यो नेगेटिभवाला ठ्याक्क हाम्रो क्वेसनले जे सोधेको थियो त्यहीवाला प्याटर्नमा चाहिँ यो जान्छ। अब ल यो भयो। अर यो वान र यो वान काट्यो भने minus x equals to one by one factorial plus y square by two factorial minus y cube by three factorial plus वाइको power four by four factorial। अब सकियो। ल अब यसलाई तपाईँहरूले केही पनि होइन, धेरै नयाँ कुरा केही पनि गर्नु परेन, त्यो नेगेटिभ चाहिँ मिलाए पुग्छ है। नेगेटिभ मिलाउनको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो वान होइन, यो वाइ हो है। यो नेगेटिभ मिलाउनको लागि चाहिँ मैले यसलाई एक्स बनाएँ भने यतापट्टिको नेगेटिभलाई पोजिटिभ, पोजिटिभलाई नेगेटिभ बनाइदिनुहोस् है। अथवा यो एक्स यो नेगेटिभ हटाउनको लागि तपाईँले क्वेसनमा जे भनेको छ त्यही कुरा लेखिदिँदा पनि भयो होइन। हामी त एनइबी ओरिएन्टेड भएर सल्भ गरिरहेको छौँ अहिले, त्यही भएर ट्रिकहरू मात्रै भनिदिएको है। यस्तो के कन्फ्युज भयो भने डाइरेक्ट क्वेसनले जे सोधेको छ त्यो देखाउने अनि आरएचएस प्रुभ गर्ने सकियो है। ल यसरी भइसके पछाडि अर्को क्वेसन हेरौँ। अर्को क्वेसन चाहिँ हामीलाई sum to infinity the series भनेर मात्र भनेको छ। 6 मार्क्सको क्वेसन हो हुन चाहिँ। यो क्वेसन त अघि नै पनि गरेको जस्तो लाग्छ। Sum to infinity of the series, यो क्वेसन चाहिँ कहिलेको हो भनेर भन्नु पर्दाखेरि यो चाहिँ 2074को क्वेसन हो है। ए 74को क्वेसन, ठिक छ। ल यहाँ के भनेको छ भन्दाखेरि one square by one factorial plus two square by two factorial plus three square by three factorial plus गर्दै गर्दै जाने भनेको छ। अब यो भनेको त्यही अघि नै हामीले एक ठाउँमा कहाँ हो गरेकै हो यो क्वेसन है। त्यस्तो ए क्वेसन हामीले प्रुभ चाहिँ गरेको थियौँ यो क्वेसनलाई यहाँनिर, यही लङ क्वेसन हो यो प्रुभ गरेको थियौँ। प्रुभ गर्ने नै कुरा चाहिँ यहाँनिर खासमा यो हो, यही हो, यही हो, यही हो, ए यो प्याटर्न यो हो क्या खासमा। यो कुरालाई प्रुभ गर्नु भनेको छ भनेको थियो। अहिले चाहिँ हामीले सल्भ गर्नुपर्ने हो, केही पनि गाह्रो छैन। यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा हियर दिएको प्याटर्नलाई हामीले यदि let Tn be the general term, n square by n factorial छ है। यहाँनिर जति छ त्यसकै फ्याक्टोरियल छ तल है, त्यसको स्क्वायर अनि तलपट्टि फ्याक्टोरियल। यो भनेको के होला? N square by n times n minus वानको फ्याक्टोरियल होला। ल एउटा एन त गयो, अर्को एन त बाँकी रह्यो नि त। ठ्याक्कै ऐकै हो है, ऐकै त्यही गर्दा हुन्छ डाइरेक्ट। तपाईँहरूले यदि यो झ्याउ लाग्यो भने डाइरेक्ट माथिकै सार्दा पनि हुन्छ। यो भनेको n plus one minus one by n minus one factorial लेख्न पाइएला। यहाँनिर एउटा एन छ, त्यसलाई रिमुभ गर्न खोजिरहेको छौँ है हामीले।
यो फ्र्याक्सन स्प्लिट गरेको हो। अनि एन माइनस वान भयो एन माइनस टू फ्याक्टोरियल। पहिला वान लिउँ अनि एन माइनस टू फ्याक्टोरियल। यो र यो गयो, के बाँकी रह्यो? One by n minus two factorial plus one by n minus वानको फ्याक्टोरियल। यति भइसके पछाडि के भन्न पाइएला? फर एनको भ्याल्यु हामीले यदि 1, 2, 3, 4 गर्दै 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 राख्यौँ भने, भनेको सम टु एन्थ सिरिजसम्म पुर्याउनको लागि हो यो गरेको चाहिँ, सम टु एन्थ टर्मसम्म गर्नको लागि। यो भनेको एकचोटि गर्दाखेरि अब यो 0, 1 by 1 minus 1 factorial, यसबाट आउँछ वान बाई जिरो फ्याक्टोरियल। आफैले क्यालकुलेटरमा हान्नु होला। 1 by 2 minus 1, 2 minus 2, 1 by 2 minus 1 भनेको 1 by 0 factorial plus 1 by 1 factorial यस्तो आउँछ। अनि टी थ्रीसम्म मात्र लिँदा पुग्छ। 3 minus 2 factorial plus 1 by 3 minus 1 factorial भनेको चाहिँ 1 by 1 factorial plus 1 by 2 factorial आउँछ। अब यही कुराहरूलाई हामीले यदि जोड्यौँ भने, एडिङ अल the terms, सबै टर्म्सहरूलाई यदि हामीले जोड्यौँ भने यो के होला त? 0 plus 1 by 0 factorial plus 1 by 1 factorial plus 1 by 2 factorial, यस्तै यस्तै हुन्छ यहाँनिर चाहिँ। अनि अर्को साइडमा चाहिँ के होला? वान बाई जिरो फ्याक्टोरियल। मैले के गरेको हो भन्दाखेरि यति चिजलाई एकातिर, यहाँनिर जिरोवाला है, यतिलाई एकातिर, यतिलाई एकातिर जोडेको मात्र हो, केही पनि नयाँ काम गरेको छैन। यो भयो plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial, यस्तै यस्तै हुन्छ। अब यसबाट मैले के गरेँ त भन्दाखेरि यो जिरो त हटिगयो, यो भनेको ई हो, यो भनेको पनि ई हो। दुईवटा ईलाई जोड्दा आउला टु ई, सकियो। दुईवटा ई जोड्दाखेरि आउँछ टु ई। यो सँगसँगै हाम्रो बाइनोमियल थ्योरम भन्ने यो टपिक च्याप्टर नै सकियो है। हामीले यति कुराहरू चाहिँ प्र्याक्टिस गऱ्यौँ यसमा। र तपाईँहरूले आफूलाई गाह्रो लागेको क्वेसनहरू, केही गाह्रो छ भने तपाईँहरूले हामीलाई यो नम्बरमा फोन गरेर अथवा वाट्सएपमा, भाइबरमा आफ्नो क्वेसनहरू पठाउन सक्नुहुन्छ अथवा फेसबुकमा पनि पठाउन सक्नुहुन्छ। क्वेसनहरू पठाउनु होला। तपाईँहरूले पठाउनु भएको क्वेसन चाहिँ हामीले यसरी सल्भ गरिदिन्छौँ है, सल्भ गरेर भिडियो बनाइदिन्छौँ। अनि तपाईँहरूले त्यही भिडियोबाट चाहिँ यो कुराहरू फेरि पनि पढ्न सक्नुहुन्छ। केही प्रब्लम भयो भने हामीलाई पठाउन सक्नुहुन्छ। ल, यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। हामी योभन्दा नेक्स्ट सेसनमा चाहिँ इलिमेन्ट्री ग्रुप थ्योरीको बारेमा यस्तै पास्ट क्वेसनहरू सल्भ गर्नेछौँ है त। Bye bye.